बाहेक अरू बोल्न नपाउने,
तर वास्तवमा हिजो जे देखियो अत्यन्तै अत्यन्तै हो।
त्यो कुरा मान्न सकिँदैन, त्यो कुरा मान्न सकिँदैन। सदनमा कंग्रेसले पनि बोल्न पाउनुपर्छ, सँगसँगै अरू सबै सांसदहरूले पनि बोल्न पाउनुपर्छ। त्यसमा त्यो बाहेक अरू तरिका चल्दैन।
अब यो हिजो देखिएको भनौँ न असहज परिस्थितिपछि आज पनि बैठक बोलाइएको छ। आजको बैठकमा के हुन्छ लाग्छ? अब के गर्छ कंग्रेसले त्यो उसको पाटो भयो, तर सहज देखिँदैन नि सदन चल्ने अवस्था ठाकुर गैरीजी।
होइन, यसमा के छ भन्दाखेरि नेपाली कंग्रेसले आफ्नो सिटमा बसेर वा चाहिँ निर्धारण गरिएको चाहिँ लबीमा उभिएर वेल घेर्ने, आफ्नो कुर्सीमा उभिएर विरोध गर्ने, आफ्ना मागहरू संसद सञ्चालन नियमावलीभित्र बसेर गर्ने कुरामा हाम्रो कुनै आपत्ति छैन। त्यो चाहिँ उसको राइटको कुरा हो, त्यसप्रति हाम्रो सम्मान हुन्छ। तर हाम्रो कुर्सीमा आएर बस्ने अनि चाहिँ हाम्रो अध्यक्षमा लाई आएर घेराउ गर्ने यो कुरा चाहिँ हामीले मान्दैनौँ। त्यो परिस्थिति भयो भने हामी त्यसको राजनीतिक रूपले लोकतान्त्रिक तरिकाबाट अनुशासित भएर हामी त्यसको प्रतिवाद गर्छौँ।
अब ठाकुर गैरीज्यू, कंग्रेसको बडो गम्भीर आरोप के छ भने एमाले अध्यक्ष ओली मुठभेडमा लग्ने र सदन विघटन गरेर मध्यावधितर्फ लग्न खोज्नु भएको छ भनेर भन्नुभएको छ नि त, के हो खास?
मध्यावधि आज कुनै त्यो आवश्यकताको कुरा पनि होइन, कोही चर्चाको कुरा पनि छैन। मध्यावधि के चाहियो र? हामीसँग चाहिँ यो सरकारसँग स्पष्ट बहुमत छ। सरकार सञ्चालन गर्नुको लागि संविधान बमोजिम हामीसँग यो सरकारसँग चाहिँ बहुमत छ। हामी बहुमतको चाहिँ संविधान अनुसार बनेको सरकार हो। संसद नियमावली अनुसार सदन चलिरहेको छ, त्यो अनुसार चल्छ। त्यहाँ अहिले मध्यावधिको प्रसङ्ग ल्याउनु पर्ने, मध्यावधिको प्रसङ्ग ल्याएर अनि चाहिँ फेरि समाजमा चाहिँ नि एउटा भ्रम सिर्जना गर्ने कोसिस कसैले नगर्दा हुन्छ। न मध्यावधि आजको आवश्यकता छ, न मुलुक मध्यावधिमा जान्छ।
भने अहिले एमाले सदन विघटनको पक्षमा छैन, यो मुठभेडमा लग्ने, असहज बनाउने, सदन चल्न नदिने अनि अन्ततगत सदन फेरि विघटनतिर पुर्याउन खोजेको भन्ने आरोप सही होइन त्यसो।
हामी त्यो होइन, अहिले सदनमा चाहिँ नि अभद्र व्यवहार गर्ने, सदन रोक्ने, सदन चल्न नदिने काम त नेपाली कंग्रेसले गरिरहेको छ। त्यसमा त हामी त सदन चलाउने प्रयत्न गरिरहेका छौँ।
तर असहज परिस्थिति बनेको छ, हेर्नुहोस्, यो गाँठो फुकाउनु पर्छ ठाकुर गैरे सर। नेताहरूको बिचमा सहमति हुने प्रयास गरियो तर भएन।
होइन, गाँठो फुकाउनु पर्छ।
के लाग्छ त अब देउबा, प्रचण्ड, ओलीको बिचमा सहमति हुन्छ?
त्यसमा तपाईँको भनाइमा मेरो सहमति राख्छु के भने संसदमा भएको गाँठो फुक्नुपर्छ। त्यो गाँठो फुकाउने तरिका भनेको वार्ता र संवादको कुरा हो। म नेपाली कंग्रेसलाई के आह्वान गर्छु भने बसेर संवाद गरौँ, त्यो चाहिँ मर्यादाभित्र बसेर गरौँ, अनुशासनमा बसेर गरौँ, लोकतान्त्रिक प्रणालीभित्र बसेर गरौँ। त्यो आचरण नेपाली कंग्रेसले राखोस्, यो चाहिँ मेरो आग्रह हो। अब चाहिँ के छ भन्दाखेरि त्यो भनेको त्यसको न्यूनतम चाहिँ शर्त, त्यसको आधार के हो भने प्रतिनिधि सभाभित्र निर्वाचित भएर आएका सम्पूर्ण सांसदहरूको त्यहाँ बोल्न पाउने सबैको समान अधिकार छ भन्ने कुरालाई नेपाली कंग्रेसले स्वीकार गर्नु पर्यो। त्यो मान्यतामा ऊ तयार हुनु पर्यो। बाँकी कुरा भनेको छलफल गरेर संवाद गरेर जानुपर्छ, जानुको विकल्प छैन। नेकपा एमाले त्यसको लागि तयार छ, सरकार त्यसको लागि तयार छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु मान्यज्यू यहाँलाई।
हस्, धन्यवाद।
Thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठाकुर गैरीजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, नेकपा एमालेका सांसद तथा नेता। उहाँसँग हिजो सदनमा देखेको असहज परिस्थिति र आज बस्ने सदनमा के होला, यो सदनको गाँठो कसरी पुग्छ, सहकारी प्रकरणले कुन रूपले आज यिनै विषयमा कुराकानी गरेर कार्यक्रम सुनिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
नहीं, मुझे देखिए, हमने बहुत सारे आयोजन देखे, प्रस्तावक का भी देखे पिछले दो चुनाव में। ठीक है, जब पार्लियामेंट हाउस बना तो जिन लोगों ने पार्लियामेंट बनाने में भूमिका निभाई थी तो उन लोगों को वहां पर को स्पेशली जिस दिन उद्घाटन हुआ था तो उनको बुलाया गया था।
बिल्कुल, हम तस्वीरों भी देख सकते हैं यहाँ पर प्रधानमंत्री का कलेक्ट्रेट ऑफिस से वाराणसी से यहाँ पर तस्वीरें हम देख पा रहे हैं।
और
गणेश्वर शास्त्री जी, प्रधानमन्त्री।
अनि जब यो सहकारी प्रकरणको छानबिनकै क्रममा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ, गिरिबन्धु टी स्टेटको पूर्ण पाठ आएपछि अब कम्प्लिटली अपोजिसनको निशाना, प्रेसको निशाना, आम नागरिकको निशानामा म पर्छु भनेपछि अनि तपाईँको पूर्व प्रधानमन्त्री जस्तो एउटा राजनेता जसले अभिभावकीय भूमिका खेलेर संसदलाई संसद जस्तो बनाउनलाई जुन भूमिका खेल्नु पर्थ्यो, उहाँ आफै तपाईँको चाहिँ जुन आफ्नो कुर्सीबाट उठेर जब बेलतिर अगाडि बढ्नुहुन्छ भनेपछि अब यहाँ को कमजोर, को घटी, को बढी, कसले के आदि इत्यादि भन्दा पनि यहाँले यो कार्यक्रम प्रारम्भमा यसअघि भन्नुभयो नै।
तर धनराजजीले हिजो जे गर्नुभयो गलत गर्नुभयो भन्ने बाहिर आरोप छ। हेर्नुहोस् है, तपाईँ निष्पक्ष रूपमा हेर्ने भने धनराजजीको हिजोको चाहिँ स्वभाव ठिक होइन है।
त्यो चाहिँ मान्नुहोस्।
होइन, यहाँले ठिक भन्नुभयो। तपाईँको कुनै पनि संसदीय परम्परा विपरीत गरिने यो राज वा ऊ राज होइन कि कुनै पनि राजहरूले संसदीय व्यवस्था, संसदीय गतिविधि, पार्लियामेन्टको पनि आफ्नो विधि पद्धति हुन्छ, त्यो विपरीत गरेका चाहे धरना जुन चाहे जुन होस्, त्यो गतिविधि ठिक होइन, त्यो गतिविधि ठिक हुनु हुँदैन। किनभने अझ नेपाली कङ्ग्रेसले त आफ्ना गतिविधिलाई तपाईँको चाहिँ यो लोकतन्त्रको मूल्य र मान्यता भन्दा तलमाथि नगर्ने, गर्दैनौँ भन्ने पार्टीले गरेको लोकतान्त्रिक मूल्य र मान्यता भन्दा तलमाथिका कुराहरूलाई त सही हुँदैन।
अब यति त यो त सामान्य हो। हेर्नु, संविधान जारी हुँदा कुर्सी हाना हान भयो, माइक हाना हान भयो, कतिलाई कुटेका छन्, कति चिथोरेका छन्, त्यो त इतिहास छ गवा। अहिले जेपी गुप्ताले लेखेको म स्ट्याटस हेर्दै थिएँ, उहाँले भन्नुभएको थियो विगतमा चाहिँ सभामुख कुटिए, प्रधानमन्त्री कुटिए, हेर्नुहोस् यो संसदमा के के भयो भयो होइन, हुन्छ पनि, यो सामान्य पनि हो। तर यो सहकारी प्रकरणले चाहिँ गाँठो पेचिलो बन्यो। अब स्वर्णिम वाग्लेले भन्नुभयो 1, 2, 3 सहकारी प्रकरणमा अब छानबिन समिति बन्दैन, आर्जु र चाहिँ जयवीरको चाहिँ फाइल खोल्छौँ भनेर उहाँहरूले भन्नुभयो। तर उहाँहरूले गिरिबन्धु टी स्टेटको फाइललाई चाहिँ काखमा किन च्याप्नुभयो त त्यसो भए?
होइन, ठिक छ। तपाईँको यहाँ तपाईँको चाहिँ स्वर्णिम वाग्ले नेपाली कङ्ग्रेसमा हिजो हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेसले राम्रो काम गरेन, अझै नेपाली कङ्ग्रेस भन्दा पनि राम्रो काम गर्ने पार्टीमा म जान्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो। अब तपाईँको भ्रष्टाचारको फाइल चाहिँ तपाईँको सहकारीको अनियमितताको फाइल पनि हामी खोल्दैनौँ, गिरिबन्धु टी स्टेटको फाइल पनि खोल्दैनौँ, अनि तपाईँको त्यो सत्ता पक्षमा रहेकाहरू कसैको पनि फाइल खोल्दैनौँ, अपोजिसनमा रहेकाको मात्रै फाइल खोल्छौँ भनेर उहाँले भन्नुहुन्छ भने जनताले जज गर्छन् यसलाई, पहिलो कुरो। दोस्रो कुरो, यो शेरबहादुर देउवा जोडिएको केस भनिएको, आर्जु राणा जोडिएको केस भनिएको, छोरा जयवीर सिंह देउवा जोडिएको केस भनिएको वा नेपाली कङ्ग्रेस जोडिएका भनिएका केसहरूमा नेपाली कङ्ग्रेसले पनि भनेको छैन अथवा नेपाली कङ्ग्रेसले के भन्ला त्यो पनि एकछिन छोडिदिनुहोस् कि तपाईँको त्यो फाइल खोल्न कसले रोक्यो? सत्ता पक्षलाई त्यो फाइल खोल्न तपाईँको यो वा सक्छ भने सत्ता पक्षले निष्पक्ष ढङ्गले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि बलियो बनाएर सम्पूर्ण फाइल खोलोस्, होइन भने तपाईँको चाहिँ सत्तामा यो कङ्ग्रेस बाहेकका पार्टीहरू सत्तामा रहँदा कङ्ग्रेसको खोल्ने, कङ्ग्रेस सत्तामा रहँदा अरूको खोल्ने गरी फाइल त खोलाखोल गरे भयो नि त। हामीले चाहेको भनेको सुशासन हो। फाइल खोल्ने, फाइललाई किन धम्कीको कार्ड बनाएको? हामी अब जयवीरको खोल्छौँ, अब हामी आर्जुको खोल्छौँ, टिकापुर जग्गाको खोल्छौँ भनेको यो त बार्गेनिङ कार्ड हो नि। कार्ड खोल्नका लागि तपाईँको चाहिँ पार्लियामेन्टमा अब यो खोल्छौँ, पार्लियामेन्टबाट बाहिर आएपछि प्रेससँग अब हामी यो खोल्दैछौँ कि त हाम्रा बारेमा चुप लाग्नु पर्यो, होइन भने हामी खोलिदिन्छौँ। अनि तपाईँको चाहिँ अनि अझ योभन्दा पनि एक स्टेप अगाडि बढेर तपाईँको चाहिँ मेरा बारेमा मैले गरेको निर्णयका बारेमा अदालतले मलाई ठेस लाग्ने फैसला गर्ने को हो अदालत भनेर यस्ता प्रश्न सत्ताबाट हुन्छ भनेपछि तपाईँको चाहिँ अनि लोकतान्त्रिक विधि, लोकतान्त्रिक पद्धति, मुलुक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विधिको शासन, यो सिस्टम कता गइराखिएको छ र कता लगिराखिएको छ भनेर अब प्रश्न गर्नका निम्ति पनि अब केही
कुन के लाग्छ, आज पनि बैठक छ, सहमति हुने सम्भावना देखिँदैन, झन् अब यो असहज परिस्थिति बन्यो हिजोको घटनाले, अब के हुन्छ त? यहाँ त मजा लिने भयो नि त।
मलाई लाग्छ तपाईँको एक दुई दिन नौटङ्कीहरू सदनमा होलान्। मलाई लाग्छ सत्ताले के चाहिरहेको छ भने यी सरकारको नीति कार्यक्रम राजपत्रमा प्रकाशित गरिदिने, सदन बन्द गर्ने, त्यसपछि अध्यादेश मार्फत अर्थमन्त्रीले बजेट लिएर आउने र दल फुटाउने अध्यादेश पनि सँगसँगै लिएर आउने। अहिले यति बेला तपाईँको सर्वोच्चले ठेस लगाइदिएको छ उपेन्द्र यादवको पार्टी फुटको विषयमा, त्यही कारण माधव नेपालको पार्टीलाई फुटाउनबाट पनि रोकिएको छ हालका मितिमा। र अध्यादेश ल्याउने र उपेन्द्रको पार्टी पनि फुटाउने, माधव नेपालको पार्टी पनि फुटाउने, कुनै दल नेपाली कङ्ग्रेस भन्दा पनि ठुलो दलको हैसियत कायम गर्ने, त्यसपछि प्रचण्डलाई पनि फेरि म यहाँ छु भनेर प्लेकार्ड बोकेर माइती घरमा बस्नुपर्ने परिस्थिति निर्माण गरिदिने, माधव नेपाललाई त्यो परिस्थिति निर्माण गरिदिने र यो प्रचण्डको राजीनामा पछि तपाईँको चाहिँ आफूले सरकार निर्माण गरेर पुनः यो विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था नरहँदै गर्दा पुनः मुलुकलाई फेरि पनि मध्यावधिमा धकेल्ने खालको यो रोडम्यापमा मुलुक अगाडि बढिरहेछ भनेर बुझ्नका निम्ति अब कुनै विश्लेषण गर्न जरुरी छ।
अब त्यसो भए सहकारी प्रकरणमा चाहिँ रविजी चोखिनु भयो होइन त, अब समिति नबनाउने तर्फ चाहिँ सत्ता पक्ष देखियो नि त, अब के हुन्छ त, अब के गर्छ कङ्ग्रेसले लाग्छ?
यो आज यो सहकारी प्रकरणमा रविजी चोखिनु भयो कि चोखिनु भएन वा नेपाली कङ्ग्रेसले गरेको भनिएका नेपाली काङ्ग्रेसका लिडर संलग्न भनिएका भ्रष्टाचारका प्रकरणमा कोही चोखिए कि चोखिएनन् वा टेकबहादुर गुरुङको भृकुटी मण्डप जग्गा प्रकरणमा सर्वोच्च अदालतले आजको मितिमा बाटो खोलेकै कारण टेकबहादुर चोखिए कि चोखिएनन् वा टेरामा यो गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्चको फैसलापछि तपाईँको चाहिँ अब पार्लियामेन्ट स्थगन गरिदिने, हाउस चलिरहेको हाउसलाई स्थगित गरिदिँदा